ठेकदारको लाइसेन्स खारेज गर।
ठेकदारको कालो सूची राख्ने केन्द्रीय सरकारलाई आह्वान गर्न चाहन्छु।
यो कन्स्ट्रक्सनलाई चाहिँ उहाँहरूले लिन जुन लाइसेन्स हुन्छ नि, लाइसेन्सलाई कालो सूचीमा हालिदिनु पर्यो। उहाँहरूलाई अनिवार्य कालो सूचीमा हाल्नुपर्छ। अहिले महँगो भयो त उहाँहरूले अहिले हामीलाई महँगो भयो, हामीले यो पिच गर्न सकेनौँ भनेर उहाँहरूले बाना पारेर यो बाटो अल्पत्र पार्नुभयो भने उहाँहरूले यदि बचेको बढी अहिले उही सस्तो भइदिएको भए, उही रेटमा भइदिएको के उहाँहरूले बचेको पैसा कहाँ लगाउनुहुन्थ्यो? उहाँहरूको खल्तीमा जान्थ्यो नि। अहिले उहाँहरूले आफ्नो खल्तीमा हाल्न पाएनौँ, हामीलाई अप्ठ्यारो भयो भनेर उहाँहरूले चाहिँ यो अहिले बाटोलाई यसरी अलपत्र पार्न पाएन।
जन्ती ठेकदारलाई तत्काल कारबाही गर्नुपर्छ।
हामीले हिजो पनि लगातार म 10 बजेदेखि 4 बजेसम्म पालिकामा कार्यकारी प्रमुखज्यूहरू, ठेकेदार, निर्माण व्यवसायहरू, इन्जिनियरहरूसँग बैठक बस्दा पनि कुनै खालको के अरे निचोड नआएपछि तर पनि उहाँहरूले अमेरिका इरानको समस्या देखाएर यहाँ हामीले हाम्रो बाटोलाई घडी ध्यान नदिएको कुरा हामी यो वडावासीहरूलाई महसुस भएको छ र त्यस
निचोड आएन। अहिले कन्स्ट्रक्सनवालाको भनाइ अमेरिका इरानको कुरा ल्याउनु भयो, तर उहाँले त बाटो बनाउनु पर्ने नेपालको होला नि।
हो, नेपालको बाटो हो। हामीले
दर्शकवृन्द नमस्कार, म धनवीर सुनार। यति बेला भने भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 10 झिलमिलेबाट प्रत्यक्ष उपस्थित भएको छु। यो छिन्चु हाइवे बाँसकोटी चोकदेखि यो झिलमिले रिङ रोड यो बाटोको अवस्थाको विषयमा आज हामी प्रत्यक्ष यस ग्राउन्ड लेभलबाट रिपोर्टिङ गर्दै गर्दा यहाँका वाडा अध्यक्षज्यूले हिजो हामीलाई जानकारी दिनुभएको थियो र यो बाटो जसोबिन 2082 8 महिना 29 गते सम्झौता भएको बाटो हो। बाँसकोटी चोकदेखि प्रभात माविसम्म सौरभ निर्माण सेवाले जिम्मा लिएको थियो भने प्रदेश बजेट भने दशबिन यसमा 25 लाख 82-83मा सक्नुपर्ने तर सकिएको छैन। 264 मिटर बाटो पक्की भइसक्नुपर्ने थियो तर सौरभ निर्माण भने अहिलेसम्म एक दिन काम गर्न आएको छैन र यो सौरभ निर्माणको ध्यान आकर्षण किन भएन र यो बाटोले किन न्याय पाएको छैन, जसको निमित्त जसबिन तपाईँ मेरो पछाडि यो जमात देख्न सक्नुहुन्छ। यो जनमानस यहाँ यत्तिकै उत्रिएको छैन, यो बाटोले न्याय पाएन र यहाँका जनताले शास्ति भोगिरहनु परेको छ। र अर्को कुरा दर्शकबिन श्री न्यू प्रवेश कन्स्ट्रक्सनले भने अर्को पनि एउटा जिम्मा लिनुभएको छ। 2082 8/15मा सम्झौता भएको थियो, यो चाहिँ 773 मिटर बाटो बनाइसक्नु पर्ने। यो पनि दर्शकबिन यहाँनिर हामीले हेर्दै गर्दा चाहिँ दर्शकबिन यो आर्थिक वर्षमा यो सम्पन्न हुनुपर्ने बाटो तर अहिलेसम्म भने यसले कुनै पनि न्याय पाएन। एउटा पनि यहाँनिर दर्शकबिन यो कालो पत्रेको नाममा यहाँ एउटा झिनो पनि एउटा सिन्का भाँचिएको छैन। दर्शकबिन बजेट चाहिँ वाडाले 45 लाख र लिप्सबाट 45 लाख साझेदारी बजेट 90 लाख रुपियाँ बजेट पर्दा नि यो बाटोले चोला फेर्न सकेन। हामी वाडा अध्यक्षको भनाइ लिनेछौँ र यहाँका प्रत्येक जनमानसको भनाइ लिनेछौँ र स्थानीयहरू पीडित हुनुहुन्छ। यो श्री प्रभात यो मावि स्कुलमा दर्शकबिन यो जोड्ने बाटो र यहाँ झिलमिलेका स्थानीयहरूले दुःख पाइरहनु भएको छ, शास्ति पाइराख्नु भएको छ। आज दर्शकबिन आर्थिक वर्ष क्लोजिङ आज हामी 23 गते दर्शकबिन भोलि 24 गते अन्तिम भुक्तानीको समय हुन्छ। सायद हुन सक्छ यी निर्माण व्यवसायिकवालाहरूले भुक्तानी कसरी गर्दै हुनुहुन्छ, अहिलेसम्म काम भएको छैन, उहाँहरूको अगाडिको प्रोभिजनल के के हो, के भइराखेको छ, तम सम्पूर्ण गतिविधि एक एक दर्शकबिन यहाँनिर आज हामी छानबिन गर्नेछौँ र जसको निमित्त हाम्रो बिचमा वाडा अध्यक्षज्यू हुनुहुन्छ। गङ्गा नगरपालिका वार्ड नम्बर 10 का वाडा अध्यक्षज्यूसँग कुरा गर्नेछौँ, लगायत वाडा सदस्यहरू पनि हुनुहुन्छ। यहाँ जनप्रतिनिधि स्वयं खटिनु भएको छ तर सुनवाई भएको छैन। सर हजुरलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको नाम?
मेरो नाम वीरबहादुर बस्नेत, भेरीगङ्गा नगरपालिका वडा नम्बर 10।
सर जनताले धेरै गुनासो गरिराख्नु भएको छ यो बाटो भएन र यहाँका आसेपासे यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू मिलेर यो बाटो बन्न दिएनन् भन्ने आक्रोश भइराखेको छ त?
होइन सर, त्यसो होइन। हामीले तपाईँहरूलाई आज अन्तिम बाध्यता भएर तपाईँहरूमाझ केही कुरा राख्दैछौँ र हामीले 2082-83को प्रादेशिक बजेट 25 लाख बाजकोटी चोकदेखि झिलमिले रिङ रोडका लागि 25 लाख रुपियाँ आर्थिक मामिला मन्त्रालयबाट विनियोजन भएको बजेट सौरभ निर्माण सेवालाई दियौँ।
हजुर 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 हजुर
ठेक्का प्रक्रिया भयो र बाँकी अर्को बजेट न्यू प्रवेश कन्स्ट्रक्सनलाई हामीले कन्स्ट्रक्सनले यो ठेक्का वडाबाट 45 लाख र स्थानीय पूर्वाधार लिफ्ट संस्थाबाट 45 लाख रुपियाँ विनियोजन भएर 90 लाख रुपियाँ हामीले बाटोमा विनियोजन गऱ्यौँ र त्यो न्यू प्रवेश कन्स्ट्रक्सनले पनि अधुरै तिनचोटि ताकेता गर्दा पनि दुइटै निर्माण कम्पनीहरूले तिनचोटि पालिकाबाट ताकेता गर्दा पनि उहाँहरूले व्यवस्था गरेको जस्तो देखियो र यहाँका सेवाग्राही जनताहरूले वडाका जनप्रतिनिधिहरू र निर्माण व्यवसायहरू मिलेर यो बाटो बनेको छैन भनेर घडिघडी पटक पटक त्यो आरोप लगाउँदै गर्दा अस्ति भर्खरै एक हप्ता भएको छैन, यहाँका जनताहरूले छिन्चु हाइवे चक्का जाम गर्ने भनेर प्रस्ताव गर्दाखेरि मैले हाइवे जस्तो चिज बन्द गर्नुहुन्न, हामीले कुनै न कुनै माध्यमबाट यिनी निर्माण व्यवसायहरूलाई हामीले पक्कै पनि हामीले आफ्नो कुरा राखेर उहाँहरूको यो जनताको समस्या बर्खा लागेको छ, यहाँ वर्षौँदेखि नबनेको बाटो कमसेकम अहिले सौरभ निर्माण सेवाले 264 मिटर र न्यू प्रवेश कन्टेसङले 773 मिटर बाटो निर्माणका लागि हामीले एकदमै आशावादी थियौँ। हामीले यो 82/12 को 30 गते अन्तिम म्याद भए तापनि हामीले केही म्याद थप गरेर उहाँहरूलाई पटक पटक चान्स दियौँ। तर पनि उहाँहरूले अमेरिका इरानको समस्या देखाएर यहाँ हामीले हाम्रो बाटोलाई घडी ध्यान नदिएको कुरा हामी यो वडावासीहरूलाई महसुस भएको छ र त्यस कारणले हामीले तपाईँहरूलाई यहाँ निम्त्याउन बाध्य भयौँ। र
मैले हजुरको कुरा रोक्न चाहे, जसरी तपाईँले भन्दै हुनुहुन्छ अहिले कन्स्ट्रक्सनवालाको भनाइ अमेरिका इरानको कुरा ल्याउनु भयो, तर उहाँले त बाटो बनाउनु पर्ने नेपालको होला नि।
हो, नेपालको बाटो हो। हामीले ठेक्का प्रक्रिया भइसकेपछि घटेको बढेको यदि उहाँहरूले त्यो भाउ घटेको भए यो कार्यालयलाई अथवा यहाँका जनताहरूलाई लामो बाटो निर्माण गर्नुहुने थिएन, त्यही नै सम्झौता जे छ त्यही गर्नुहुने थियो। त्यो भएर घटेको बढेको बहानामा उहाँहरूले कामै नगरेको अवस्था छ। यसको निम्ति हामीले हाम्रा वडावासीहरूले हामीलाई असाध्य दबाब दिएर हाम्रो आचार यो के अरे उसमा व्यक्तित्वमाथि नै आलोचना लगाउने खालको वातावरण बनेपछि हामीले बाध्यता भएर हजुरहरूलाई निम्त्याएका हौँ र यो कानुनी बाटो खोजेका हौँ। र आज हामीले यो उहाँहरूको सामुन्ने उहाँहरूलाई साँची राखेर हामीले आज कार्यालयबाट पनि यो थोरै गरे कामको थोरै गरेको बजेटको पनि रोक्काको सिफारिस लेख्ने हामी तयारीमा छौँ। आज उहाँहरूले भोलि 24 गतेसम्म भुक्तानी पाऊँ भनेर जो निवेदन दिनुभएको छ त्यो पनि हाम्रो यहाँको क्षति यो माथिल्लो न्यू प्रवेश कन्टेसङले 60 लाख बराबरको बजेट क्षति भएको छ भने अब सौरभले थोरै मात्र काम गरेको देखिन्छ। उहाँहरूले त्यो काम गरेको पनि पेमेन्टको लागि भुक्तानीका लागि केही भुक्तानीका लागि उहाँहरूले निवेदन दिएको हामीले थाहा पायौँ। तर उहाँहरूले निर्माण व्यवसायले हाम्रो 10 नम्बरमा मात्र नभएर नेपालभरि निर्माण व्यवसायहरू छन्, उहाँहरूले सबै निर्माण व्यवसायहरूले अन्य अन्यत्र ठाउँमा काम गरिरहनु भएको छ भने हाम्रो यहीँ मात्र यो त्यो युद्धको बहानामा यो बाटो रोकिएको कुरा हामीले महसुस गरेका छौँ। हामीले हिजो पनि लगातार म 10 बजेदेखि 4 बजेसम्म पालिकामा कार्यकारी प्रमुखज्यूहरू, ठेकेदार, निर्माण व्यवसायहरू, इन्जिनियरहरूसँग बैठक बस्दा पनि कुनै खालको के अरे निचोड नआएपछि आज हामी यो गर्न बाध्य भएका छौँ।
निचोड आएन।
र यो जसरी पनि निर्माण कम्पनीलाई मात्र हामीले मात्र नभएर यहाँका सेवाग्राहीहरू, यहाँका वडावासीहरूले जो अप्ठ्यारो बाटोमा वर्षौँदेखि गाडी गुडाउँदाखेरि घाइते हुनुभएको छ, जो अपाङ्ग हुनुभएको छ, त्यसका निम्ति हामीले थोरै भए पनि यो बाटो यहाँसम्म लिनुपर्छ भन्ने खालको एक खालको जनप्रतिनिधि, सबै जनप्रतिनिधिले गरेको योजना, बजेट माग गरेको योजना थियो। त्यो योजना पनि आज चकनाचुर हुँदाखेरि हामीलाई अत्यन्त पीडा भएर हामीले यो यहाँसम्म पुगेका छौँ। र हाम्रो भनाइ, हामी सबैको भनाइ, वडावासीको भनाइ के छ भने यो बाटो चाहिँ हामीलाई बाटो चाहियो, बजेट व्यवस्थापन तपाईँहरूले गरिदिनु भयो, बाटो हामीलाई चाहिन्छ, जुनसुकै हालतले पनि बाटो चाहिन्छ।
हजुर हजुर
या त तपाईँहरू निर्माण व्यवसायसँग मिल्नु भएको छ, वडाका सबै जनप्रतिनिधि र निर्माण व्यवसाय मिल्नु भएको छ, या के कारणले भएन भनेर हामीले यहाँ यो कार्यक्रम आज गर्न खोज्यौँ। र उहाँहरूको पनि तपाईँहरूले प्रत्येकजनाको पनि छोटो क्लिप लिएर उहाँहरूले हामीलाई भनेको कुरा र उहाँहरूले पाएको पीडा उहाँहरूसँग पनि लिनुहुनेछ।
हजुर
र यदि काम नभएको खण्डमा, यदि सबै बाटो सम्पन्न नभएको खण्डमा उहाँहरूलाई पेमेन्ट पनि रोक्नुपर्छ। हाम्रो 60 लाख रुपियाँ, 1 करोड 25 लाख मध्येमा लगभग 80 लाख रुपियाँ हाम्रो बजेट फ्रिज हुँदैछ। यसका निम्ति हामी साह्रै दुखी छौँ। त्यो भएर यो निर्माण सेवालाई हामीले जसरी हाम्रो यो जनताले जसरी भए पनि या त बाटो सम्पन्न गर्नुपर्छ या चाहिँ कारवाही गर्नुपर्छ, दुई चिज हुनुपर्छ।
हजुर।
हाम्रो यो के अरे आएको योजना उहाँहरूले फ्रिज गर्न पाउनुहुन्न भन्ने कुरा उहाँहरूले राख्नुभएको छ।
अनि यस्तै गर्दै गर्दा हामीले गत वर्ष 81-82 को बजेट विनियोजन 4 करोड 30 लाख रुपियाँ आएको थियो। त्यहाँ पनि निर्माण व्यवसायहरूले बेमानी गरेर आफ्नो भुक्तानी लगेर बाँकी 2 करोड रुपियाँ त्यहाँबाट पनि फिर्ता लगेर भर्खरै यो पालि फेरि हामीले 1.5 करोड रुपियाँ विनियोजन गरेर आगामी असोजमा त्यहाँको कालोपत्रे गर्ने निर्माण व्यवसायलाई हामीले आग्रह गरेका छौँ। यो निर्माण व्यवसायको कारणले हामीले जो गर्न चाहेका छौँ, जो वडावासीले पाउनुपर्ने सेवा सुविधा हो, जो बाटोघाटो हो, त्यो निर्माण व्यवसायका कारणले अलपत्र परेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, धन्यवाद। हाम्रो वाडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ दर्शकवृन्द, पहिलो कुरा त मैले भन्न चाहेँ, हाम्रा यी निर्माण व्यवसायी कन्स्ट्रक्सन, न्यू सेवा प्रवेश र दर्शकवृन्द यो सौरभ निर्माण सेवा, यति ठुलो बजेट यहाँ पर्दा यहाँका स्थानीयहरूलाई सहुलियत र सुविधा दिनको लागि जब पालिकाले चाहिँ यहाँ बजेट हाल्छ र पालिकालाई पनि तपाईँ नमान्ने तपाईँ कस्तो मान्छे हो? पालिकाले 3 पटक ताकेदा गर्दा पनि तपाईँले कुनै प्रकारको यहाँ सुनवाई गर्नु भएन र यहाँका स्थानीयहरूले पाउनुपर्ने सेवा सुविधामा लापरवाही गर्नुभयो। यदि गर्न सकिँदैन भने किन टेन्डर हालेको? किन तपाईँले चाहिँ हामी गर्छौँ भनेर तपाईँ अघि सरेको? यदि गर्न सक्ने व्यक्तिले गर्न सक्थ्यो होला नि त। दर्शकवृन्द, अहिलेको समयमा तपाईँ हेर्न सक्नुहुन्छ 3-3 पटक पालिकाले ताकेदा गर्दा पनि नमान्ने। सर, हजुरलाई स्वागत छ।
ए नमस्ते, म चाहिँ घनश्याम घरती, घनश्याम घरती, भेरिङ्गा 10, भगवती टोल विकास संस्थाको अध्यक्ष।
घनश्याम घरतीज्यू।
अब यस्तो थियो, हामीले चाहिँ यो के अरे आर्थिक वर्ष 82-83 को लागि यो के अरे वडाबाट बजेट विनियोजन हुँदै गर्दाखेरि हामी चाहिँ यहाँ टोलवासीहरूलाई, टोलका अध्यक्षहरूलाई पनि वडा कार्यालय बोलाइएको थियो।
हजुर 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 हजुर, बोलाउनु भयो।
त्यसमा चाहिँ अब 90-98 लाख कतिको बजेटमा चाहिँ हामी सबै यो के अरे यो मेन चाहिँ हाम्रो यो भगवती टोल, त्यसपछि के अरे यो दुर्गा टोल र हरियाली दमा टोल, त्यसपछि नवबिहान टोल जाने चाहिँ मेन प्रमुख यो प्रवेशद्वार पर्छ।
हजुर हजुर हजुर
हामी यहाँ सबै टोल विकास संस्थाका अध्यक्षहरू र प्रतिनिधि मिलेर ल हाम्रो चाहिँ यो बजेट, यो बाटोको चाहिँ यो मेन हाम्रो यहाँ प्रवेश गर्ने मुख्य प्रवेशद्वार भएको हुनाले यसलाई चाहिँ के गरिदिनुपर्छ भनेर चाहिँ हामीले वडाका प्रतिनिधिज्यूहरूलाई हामी चाहिँ रिक्वेस्ट गरिसकेपछि, हामीले चाहिँ निवेदन बुझाइसकेपछि उहाँहरूले चाहिँ यहाँ 45 लाख रुपियाँ आफ्नो र अघि भनिसक्नुभयो अध्यक्षले पूर्वाधार विकास उसको 45 लाख र 90 लाखको चाहिँ हाम्रो यो बजेट पऱ्यो र प्रदेशबाट 25 लाख पऱ्यो।
हजुर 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 90 लाख।
काम 90 रुपियाँ पनि भएको देखिँदैन। हामी चाहिँ के आशावादी थियौँ भनेपछि अब यत्रो वर्षौँ वर्षदेखि हामी चाहिँ यो बाटोमा एकदम जोखिमपूर्ण यात्रा गर्न, हिँडडुल गर्न पनि समस्या भइरहेको अवस्थामा हामी चाहिँ पूर्ण विश्वस्त के थियौँ भने अब चाहिँ हामी मेन यो नाकाबाट राम्रो पक्की बाटो चाहिँ प्रयोग गर्न पाउने भयौँ।
हजुर हजुर हजुर
हाम्रा टोलवासीका हरेक किसिमका यता बाटोमा सडक दुर्घटना पनि कम हुने भए, सहजता पनि हुने भनेर हामी चाहिँ आशावादी थियौँ।
हजुर हजुर हजुर
तर चाहिँ जब यो ठेक्का प्रक्रिया भयो, ठेक्का प्रक्रियाबाट अघि भनिसक्नुभयो दुईवटा अब निर्माण व्यवसायीले यो ठेक्का लिनुभयो, लिइसकेपछि अब काम त अलिअलि गर्नुभयो, तर त्यो काम चाहिँ अब कस्तो छ भने अलिअलि जेसिबी कोतरेर अनि त्यसपछि अलिअलि गरेर त्यो खासै पहिलाको भन्दा केही पनि सुधार भएन, अलिअलि मात्र रोलिङ भएको छ, त्यो गर्नुपर्ने पनि गरेका छैनन्।
हजुर हजुर हजुर
अब यसमा चाहिँ अब किन भएन त हाम्रो यो आर्थिक वर्ष सकिन लागिसक्यो, सकिन लागिसक्दा पनि किन भएन भनेर हामी चाहिँ वडा कार्यालयमा प्रत्येक पटक झकझकाइ झकझकाइ गर्दाखेरि उहाँहरूले चाहिँ अब विभिन्न अब यस्तो प्रक्रिया रहेछ यो भन्न त भनिरहनु भएको रहेछ, भन्दा पनि अझ किन भएन त भन्दाखेरि आज हामी चाहिँ के रहेछ भन्ने वास्तविक कुरा पनि बुझ्यौँ।
हजुर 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 हजुर
र अब चाहिँ यो निर्माण व्यवसायीले यो काम चाहिँ सम्पन्न नगरेसम्म उहाँले चाहिँ भुक्तानी पाउनुहुन्न भन्ने चाहिँ मेरो भुक्तानी पाउनुहुन्न, भुक्तानी रोकिनुपर्छ।
हजुर भुक्तानी पाउनुहुन्न।
र यस्तै गर्दाखेरि हाम्रो चाहिँ यो विकास निर्माणमा ढिलासुस्ती र विकास निर्माण नभएको भन्ने चाहिँ मेरो टोल अध्यक्षको तर्फबाट र टोलवासीको तर्फबाट बुझाइ चाहिँ यो छ।
सर, हजुरलाई धन्यवाद, thank you so much. तपाईँले आफ्नो भनाइ राख्न सक्नुभयो र जबसम्म यो काम हुँदैन तबसम्म भुक्तानी चाहिँ रोकिनुपर्ने हुन्छ। अब त यो आर्थिक वर्ष पनि सकिन लागिसक्यो र यो बजेट फ्रिज यदि गयो भने नि यहाँको जनताले तपाईँलाई छोड्नेवाला छैनन्। यहाँका स्थानीय आक्रोशित हुनुभएको छ। एक त बजेट पर्दैन, मुस्किलसँग बजेट पर्छ जनताको लागि र त्यो बजेट पनि फ्रिज हुन जाँदैछ। यो कसको कारणले हो भन्ने कुरा प्रत्यक्ष देखेका छौँ र यहाँको बाटोले न्याय पाउन सकेको छैन। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम तुलसी घरती, म चाहिँ हजुर दुर्गा टोलको सदस्य।
तुलसी घरतीज्यू दुर्गा टोलको सदस्यज्यू हुनुहुन्छ र तपाईँको दुर्गा टोलमा कस्तो विकास हुँदैछ र तपाईँको दुर्गा टोल आउने बाटोको विकास कस्तो हुँदैछ?
हजुर। अब देखिहाल्नुभयो विकास चाहिँ कति राम्रो भएको छ भन्ने।
हजुर
र यो सँगसँगै यसरी काम गर्दाखेरि बजेट चाहिँ नआएको होइन, बजेट चाहिँ आएकै छ।
हजुर हजुर आएकै छ।
र प्रदेश वडा र लिप्सले गरेर 1 करोड 25 लाख चाहिँ बजेट यसमा परेकै छ।
हजुर हजुर
परेको कारण पर्दा पर्दै पनि हाम्रो यो ठेकदारहरूले चाहिँ हामीलाई जुन पहिला हामीले अब आशा थियौँ, हाम्रो बाटो चाहिँ पहिले अब बिग्रिएको थियो, अब सप्रियो, अब सपिन्छ, अब बाटो चाहिँ पिच हुन्छ, हामी चाहिँ सजिलो गरी हिँड्न पाउँछौँ, हाम्रा बच्चा बच्चीलाई राम्रोसँग हामी स्कुल पठाउन पाउँछौँ भन्ने हामीलाई आशा थियो।
हजुर हजुर हजुर
जुन आशा हामीले अहिले लगेका थियौँ हाम्रो ठेकेदारहरूबाट, तर हामीलाई त्यो आशामा चाहिँ आशा चाहिँ भएन। हामीलाई अहिले के भयो त, निराशा भएको छ।
निराशा भयो,
र यो निराशाको कारण उहाँहरू मेन त उहाँहरू चाहिँ ठेकेदार नै हुनुहुन्छ।
ठेकेदार हुनुहुन्छ।
उहाँहरूलाई कसरी हुन्छ, के गरी हुन्छ, उहाँहरूले अहिले त्यो के अरे बजेटको यो आधा हिस्सा उहाँहरूले चाहिँ अहिले उहाँ के अरे बजेट के अरे पैसा चाहिँ लग्न लाग्नु भएको छ अरे। यो चाहिँ जसरी भए नि रोका हुनुपर्छ र यो चाहिँ पैसा पाउनु हुँदैन उहाँहरूले। हामीलाई जति दुःख भएको छ त्यो उहाँहरूले महसुस गर्नु भएन।
भएन।
उहाँहरूले यदि अहिले यो महँगो भयो कालोपत्रे गर्नलाई उहाँहरूले त्यो ल्याउने के हो, त्यो तारकुल के हो त्यो भन्ने के चाहिँ महँगो भयो, हामीले चाहिँ ल्याएर हामीले यो पिच गर्न सकेनौँ भन्नुभयो के। यदि उहाँहरूलाई सस्तो हुन्थ्यो भने यो तोकिएको के अरे यो बाटोभन्दा उहाँहरूले के बढी हामीलाई यहाँ पिच गरिदिनुहुन्थ्यो, आउनुहुन्थ्यो उहाँहरूले कि बजेट वारालाई फिर्ता गर्नुहुन्थ्यो कि नगरलाई फिर्ता गर्नुहुन्थ्यो?
हजुर, हो, होइन नि त।
उहाँहरूले बचेको पैसा उहाँहरूले कहाँ लिनुहुन्थ्यो?
हो हो हो
अहिले महँगो भयो त उहाँहरूले अहिले हामीलाई महँगो भयो, हामीले यो पिच गर्न सकेनौँ भनेर उहाँहरूले बाना पारेर यो बाटो अलपत्र पार्नुभयो भने उहाँहरूले यदि बचेको बढी अहिले उही सस्तो भइदिएको भए, उही रेटमा भइदिएको के उहाँहरूले बचेको पैसा कहाँ लग्नुहुन्थ्यो? उहाँहरूले उहाँहरूको खल्तीमा जान्थ्यो नि।
हो हो हो, जान्थ्यो जान्थ्यो,
अहिले उहाँहरूले आफ्नो खल्तीमा हाल्न पाएनौँ, हामीलाई अप्ठ्यारो भयो भनेर उहाँहरूले चाहिँ यो अहिले बाटोलाई यसरी अलपत्र पार्न पाइँदैन, हो जनतालाई दुःख दिन पाइँदैन उहाँले।
जनतालाई दुःख दिनु त भएन नि त। हजुर
तर उहाँहरूलाई यदि तपाईँहरूले हामी सबै जनताले यदि उहाँहरूलाई कारबाही भएन भने उहाँहरूले यदि कारबाही के कारबाही गर्नु पर्यो भने चाहिँ उहाँलाई चाहिँ जसरी भए नि उहाँको यदि गर्न सक्नु भएन हदैसम्म कारबाही हुनु पर्यो।
हजुर हजुर, हुनु पर्यो।
यदि भएन भने उहाँहरूलाई चाहिँ अब कुनै ठाउँमा नि टेन्डर हाल्न नपाउने, टेन्डर लिन नपाउने उहाँहरूलाई चाहिँ बनाएर उहाँहरूको चाहिँ जुन ठेकेदारको के अरे त्यो हजुर
सौरव निर्माण सेवा, न्यू प्रवेश कन्स्ट्रक्सन।
यो कन्स्ट्रक्सनलाई चाहिँ उहाँहरूले लिन जुन लाइसेन्स हुन्छ नि, लाइसेन्सलाई कालो सूचीमा हालिदिनु पर्यो।
हो
उहाँहरूलाई अनिवार्य कालो सूचीमा हाल्नुपर्छ। किनकि उहाँहरूले यसरी आएर पहिला चाहिँ आश देखाउने, हामी गर्छौँ भनेर ठेक्का लिने र अहिले आएर पछाडि यसरी चाहिँ अलपत्र बाटोलाई पार्न मिल्दैन।
हजुर हजुर
पुनः फेरि यहाँ बजेट हाल्दाखेरि तपाईँको उही बजेट फेरि हाल्नुपर्छ।
हजुर हजुर,
किन भन्दा अहिले हेर्नुहोस्, पहिले यो अब रोड लगाएर यो पिच यो पेलिसकेको थियो क्या, पेलिसक्दाखेरि अब त हामीलाई यहाँ के थियो, पिच गर्न मात्रै बाँकी थियो नि।
पिच गर्न बाँकी थियो।
कुन अब त्यो बजेटले त पुरा हुन्थ्यो, यो 1 करोड 25 लाखले त यो पुरै फिनिस हुन्थ्यो नि।
हजुर हजुर,
तर फेरि पुनः यो 1 करोड 25 लाख हाल्दाखेरि के अन्त बाटो नबनाउने?
हो हो
अन्य ठाउँमा ठाउँ छैन बाटो बनाउनलाई?
हो नि, हो चाहियो।
अन्य जनतालाई बाटो चाहिएको छैन? चाहिएको छ नि। बारम्बार यहाँ हामीले आएको बजेट फ्रिज गर्ने अनि उहाँहरूले चाहिँ मोज मस्ती गर्ने अनि हामी जनतालाई दुःख दिन पाइन्छ?
हजुर हजुर, हो,
यो कदापि हुन सक्दैन, यो कदापि हुन पनि दिने छैनौँ हामीले। यदि उहाँहरूले यो अहिले बजेट निकासा गर्नुभयो भने उहाँहरूलाई कारबाही हुनुपर्छ। यदि उहाँलाई बजेट निकासा पनि हुन दिनु हुँदैन र उहाँहरूलाई कारबाही पनि हुनुपर्छ। यदि कारबाही भने उहाँहरूलाई चाहिँ कुनै ठाउँमा पनि अबदेखि कुनै ठाउँमा पनि उहाँहरूलाई बजेट ठेक्का लिन दिनु हुँदैन र उहाँहरूको लाइसेन्स के भन्छ अरे ब्ल्याक लिस्टमा जानुपर्छ।
जानुपर्छ।
हाम्रो भनाइ यही हो।
ल, हजुरलाई धन्यवाद छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण भनाइ राख्नु भएको छ। जसरी उहाँको भनाइ तपाईँले सुनिसक्नु भएको छ र जहाँदेखिबाट यो भिडियो हेर्दै हुनुहुन्छ, हुनसक्छ हाम्रो सौरभ निर्माण सेवा र न्यू प्रवेश कन्स्ट्रक्सनले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अबको उपरान्त तपाईँले कुनै पनि टेन्डर लिन पाउनुहुने छैन, ठेक्का लिन पाउनुहुने छैन र यो पालिकालाई पनि यहाँका स्थानीयहरूले यही भनाइराख्नु भएको छ। यदि तपाईँ ठेक्का दिनुहुन्छ र टेन्डर दिनुहुन्छ भने यस्ता व्यक्तिहरूको प्रपर चेक जाँच भएको होस्, तुरन्त चेक जाँच भएको होस्, टोटली सर्वे भएको होस्, अन्यथा जनताले दुःख पाउनेछ र यहाँ चाहिँ फ्रिज गयो भने हामी छोड्ने छैनौँ भन्ने यहाँका स्थानीयहरूको भनाइ तपाईँको समक्ष राखिराखेका छौँ। स्वागत छ हजुरलाई
धन्यवाद हजुर। मेरो नाम मोहन कुमार खत्री हो।
मोहन कुमार खत्रीज्यू।
म यहाँ समाजसेवी हो र म पनि कति भनिसक्नु भएको छ, तर म एउटै भन्न चाहन्छु, यो ठेकेदारको कालो सूची राख्ने केन्द्रीय सरकारलाई आह्वान गर्न चाहन्छु, उहाँको लाइसेन्स खारेज गरिदियोस्।
हजुर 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 हजुर
किन भन्दा हामीले हिजो जनप्रतिनिधिसँग मिलेर हामीले धेरै यो विकास गर्नुपर्छ, यहाँ पिच गर्नुपर्छ, यहाँ स्कुल विद्यालयमा आउन बहुत समस्या छ, विद्यार्थीहरूलाई आउन समस्या छ, अटो जान्न बाटोघाटो एउटा देखाउने एउटा ऊ मात्रै भयो, माध्यम मात्रै भयो, केही विकास गर्न सकेन।
हजुर हजुर हजुर
नगएको कारणले गर्दा त्यस्ता ठेकेदारलाई कारवाही होस्। र हिजो हामी जनप्रतिनिधि मिलेर यहाँका समाजसेवी राजनीतिक दल मिलेर हामीले यो अन्तर्नगर विकास यहीँ गर्नुपर्छ, यही बाटोमा हाल्नुपर्छ भनेर हामी लाग्यौँ र गर्नु पनि भयो, जनप्रतिनिधिले गर्नुभयो, नगरले गर्यो, तर ठेकेदारले चाहिँ काम गर्न नसकेको कारणले गर्दा जस्ता तस्तै गर्ने पैसा लिने मात्रै काम भइरहेको छ। यो पैसा लिन नपाओस्, भुक्तान लिन नपाओस् आह्वान गर्न चाहन्छु र यो छिटोभन्दा छिटो यो काम गर्ने नसक्ने ठेकेदारलाई कालो सूचीमा हाल्दै यो सङ्घीय सरकारलाई आह्वान गर्छु। धन्यवाद।
हजुर। दर्शकवृन्द, मोहन कुमार खत्रीज्यू यहाँको समाजसेवी, उहाँको भनाइ पनि यही रहेको छ कि भुक्तानी रोक्नुपर्छ र केन्द्र सरकारसँग अपिल गर्नुभएको छ कि म तपाईँलाई भनिदिउँ, यो छिन्चो बजारको हाइवे यहाँ तपाईँ हेरिरहनु भएको छ, यहाँदेखिबाट 700 मिटर तल छ।
1 किलोमिटर बाटो 1 करोड 25 लाखले निर्माण हुन सक्दैन भने यो कस्तो प्रकारको यो नीति हो, यो कस्तो प्रकारको काम गर्ने तरिका हो? हुन सक्छ तपाईँले ल्याउनु पर्ने रो मटेरियलहरू महँगो भयो होला, यो पहिला नै तपाईँले सोच्नुपर्ने हो कि रो मटेरियल महँगो हुन्छ, त्यो भएर चाहिँ मलाई यतिमा ठेक्का दिनुहोस् भनेर तपाईँले पहिले पालिकालाई भन्नुपर्ने र पालिकाले के निर्णय गर्थ्यो त्यो उहाँको उप जिम्मेवारी हुन्थ्यो होला। तर जसको कारणले गर्दा आज यहाँका सर्वसाधारण जनताले दुःख पाइरहनु भएको छ, बजेट पर्दा नि यो बाटोले न्याय पाउन सकेन। हाम्रो भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 10 को वार्ड सदस्य हुनुहुन्छ हाम्रो बिचमा। हजुरलाई स्वागत छ सर।
हजुर नमस्कार, म गोपाल बनगाडी, म भेरीगङ्गा 10 को वडा सदस्य गोपाल बनगाडी होइन।
हजुरको नाम? गोपाल बनगाडीज्यू, तपाईँको आँखाकै अगाडि अब बजेट फ्रिज हुँदैछ।
हजुर। हजुर, बजेट फ्रिज हुँदैछ यस्तो छ, हाम्रो कुनै जनप्रतिनिधिको गल्ती छैन। हामी 5 जना जनप्रतिनिधि र टोल विकास संस्थाकोबाट पहिलो प्राथमिकता 1 नम्बरमा राखेर चाहिँ यही बाँसकोटी टोलदेखि झिलमिले रिङ रोड चाहिँ उहाँहरूको यो टोलबाट माग आयो, 3वटा टोलबाट माग बमोजिम हामीले चाहिँ वडाबाट 45 लाख छुट्यायौँ र लिप्सोसँग साझेदारी गर्नुपर्छ भने अध्यक्षज्यूले कार्यपालिकामा, अध्यक्षज्यू र हाम्रो कार्यपालिका सदस्य खगेश्वर पुन्जी हुनुहुन्छ, उहाँहरूले चाहिँ निर्णय गरेर लिप्सोसँग साझेदारी गरेर 90 लाखको बजेट बनाउनु भयो र त्यो ढिक्को बजेटमा उहाँहरूले चाहिँ लापरवाही तरिकाले चैत मसान्तमा भ्याउनु पर्ने काम तिनचोटि हामीले ताकेता गर्दा पनि उहाँले गर्न सक्नु भएन। त्यसमा हामी जनप्रतिनिधि यहाँका आम जनमानससँग क्षमा प्रार्थी छौँ र यो सँगसँगै मदानी चौर रिङ रोडमा अघिल्लो वर्ष सङ्घीय माननीय पूर्णबहादुर खड्काले हामीलाई 4 करोड 30 लाख हाल्नुभयो र त्यसमा ठेकदारकै लापरवाहीको कारणले गर्दा उहाँहरूले 1.5 करोड बराबरको काम गर्नुभयो, सारा पैसा फ्रिज बनाउनु भयो। फेरि यो वर्ष हामीलाई कति समस्या छ र नेपालको जनताहरूले, जनप्रतिनिधि नेताहरूले पैसा खाए भन्छन्, गाली दोष भने सबै हामीलाई छ र ठेकदार र एउटा कर्मचारीहरूको लापरवाहीको कारणले गर्दा देशमा यस्तो स्थिति आएको छ। त्यसमा म भेरीगङ्गा नगरपालिकाले यिनी ठेकदारहरूलाई कारवाही गरोस् भन्ने अनुरोध चाहन्छु र भेरीगङ्गा 10 मदानी चौरको रिङ रोडमा जेबी कन्स्ट्रक्सनको ठेक्का थियो, त्यसमा उहाँहरूले चाहिँ लापरवाही तरिकाले अहिले हिँड्ने स्थिति छैन। त्यसमा पनि हजुर यो चाहिँ भेरीगङ्गा नगरपालिका र सङ्घीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु र यिनी ठेकदारहरूलाई तत्काल कारवाही गर्नुपर्छ। हामी जनप्रतिनिधि सबैभन्दा नजिकको सरकार भावनाले हामी ठोकिने पर्ने भावनाले हामीलाई एकदमै समस्या छ, जुझ्नुपर्ने र गाली खानुपर्ने त्यो भावनाले हामी चाहिँ बच्नलाई आज अध्यक्षज्यूको आग्रहतामा आज हजुरहरूलाई बोलायौँ र यसको न्याय हजुरहरू पनि लागेर गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सर, हजुरले आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भएको छ। र दर्शकवृन्द, यहाँको मात्र समस्या होइन, अल ओभर नेपालको समस्या जस्तै छ र आधा अधुरा काम गरिदिने र भुक्तानी लिएर भागिदिने र टोटली बजेट चाहिँ फ्रिज भइदिने यस्तो समस्याहरू भइराखेको छ, जसको कारणले गर्दा स्थानीयहरूले भोग्नुपर्ने दुःख, पाउनुपर्ने शास्ति निरन्तर पाइरहेका छन् र यो आखिर कहिलेसम्म हुने, यसको रोकथामको कुनै पनि प्रक्रिया छैन। यदि प्रक्रिया छैन भने प्रत्येकको भनाइअनुसार आगामी वर्षहरूमा बजेट हालिन्छ भने प्रपर सर्वे भएको होस्, यहाँसम्म कि कन्स्ट्रक्सनवाला, ठेकेदारवाला सबैको सर्वे भएको होस्, कस्तो काम गरेका छन् छानबिन भएको होस् भनी यहाँका स्थानीयहरूको भनाइ तपाईँको समक्ष राख्न चाहन्छौँ।
यो बाटो बन्नै पर्छ, ठेकेदारलाई कारबाही गर्नै पर्छ, ठेकेदारको लाइसेन्स खारेज गर, ठेकेदारको लाइसेन्स खारेज गर, ठेकेदारलाई कारबाही गर्नै पर्छ।
दर्शकवृन्द, जनताको आक्रोश, यहाँका स्थानीयको आक्रोश, यदि जुन सुविधा, यदि जुन सहुलियत पाउनु पर्ने थियो त्यो नपाएको खण्डमा आज सडकमा उत्रिनु भएको छ। यही जनमानस यदि पालिकामा आइदिएको भए, यदि भोलिको समयमा कहीँ प्रदेशमा गइदिएको भए, यदि कहीँ केन्द्रमा गइदिएर यो एकदमै जनमानसको आवाज उठ्नु पर्यो भने भोलिको समयमा कति ठुलो बदनामी होला, यसको जिम्मेवार को हुने? र तत्कालीन यो बाटो हुनुपर्छ र यो बाटो भएन भने बजेट फ्रिज गयो भने यसको जिम्मेवार व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने यहाँका स्थानीयहरूको माग छ। तपाईँको समक्ष यो भनाइराख्दै दर्शकवृन्द, म कर्णाली रिपोर्टर धनवीर सुनार, क्यामेराम्यान घनश्याम सुनारको साथ बिदा हुन्छु। नमस्कार।